उहाँहरूलाई गृहै चाहियो, रवि नै हुनु पर्यो, भइहाल्नु पर्यो। परिणाम तपाईँले देखिहाल्नुभयो। जुन दिन रवि लामिछाने गृह मन्त्रालयमा गए, यिनीहरूको आँखा दुख्न थालिहाल्यो। त्यही आँखा दुखाइले रवि लामिछाने जेल पुगे। सच्चाइ त यही हो नि त। भविष्यको प्रधानमन्त्री रवि लामिछाने हो भन्ने ट्रेन्ड आइसकेको थियो। रवि लामिछानेहरू पनि 84 84 भन्थे। मैले भने खबरदार, 84 भन्ने अधिकार तिमीहरूलाई छैन। तिमीहरूले त 79लाई सार्थक बनाउनु पर्नेछ, त्यो म्यान्डेट लिएर तिमीहरू त्यहाँ गएका छौ। 84 भन्यो भने त्यो हुने छैन भनेर दुई तिनचोटि म कड्केको थिएँ। उनीहरू चुप त भए, खड्ग ओलीहरू चुप भए, रवि लामिछानेहरू सत्तामा गएपछि आफसे आफ चुप भए। यो त उनीहरूले गरेको कर्मको फल थियो नि त। उनी एउटा अभिभावकको रूपमा पछाडि बसेर स्वर्णिम वाग्लेलाई अगाडि बढाइदिएको भए स्वर्णिम वाग्ले हार्वर्ड पढेका, अङ्ग्रेजी बोल्न जान्ने, नेपालको अर्थशास्त्र बनाउँछन् भन्थे। त अर्थशास्त्री छन्, अङ्ग्रेजी बोल्न जान्दछन्, हार्वर्ड पढेका हुन्, हामीलाई के मतलब, हाम्रो अर्थतन्त्र सुधार दियो भने त हामीलाई त घाटा त केही पनि थिएन, राम्रै हुन्छ। रासोपा पनि बच्थ्यो, रवि लामिछाने पनि बच्थे, नेपाली जनताले अर्थतन्त्र पनि पाउँथे, सबै विन विन हुन्थ्यो नि त। तर उहाँहरूलाई त्यो मन्जुर भएन। त्यसकारण मैले सुरुदेखि वार्न गराएँ। अब किनभने उनीहरूको झगडा भनेको त गृह मन्त्रालयमा न हो। रवि लामिछानेको कुरा गर्ने भने तपाईँहरू सत्तामा जान हतारो नगर्नुहोस्, नगई नहुने भयो भनेदेखि स्वर्णिम वाग्लेलाई पठाइदिनुहोस्, तपाईँलाई भोलि चुनौती आउन सक्छ। एक अर्को कुरा, तपाईँहरूलाई सत्तामा जाने म्यान्डेट होइन, तपाईँहरूलाई जनताको आवाज हाउसमा उठाउनु, राम्रो काम गर्यो भने अर्कोचोटि हामी हेरौँला भन्दै कृष्णबहादुर महरा पनि जेलभन्दा बाहिर छन्। अब अपेक्षा गरौँ डोनाल्ड ट्रम्पले पनि जेल जानु पर्दैन होला, तर यहाँ त रवि लामिछाने जेलभित्र पुगे। अब को चाहिँ जेलभित्र जान उपयुक्त पात्र हो, को चाहिँ जेल बाहिर रहन उपयुक्त पात्र हो त? कन्फ्युजन त यहाँ छ नि त। जापानी डिक्सनेरीमा चाहिँ अश्लील भन्ने शब्दै हुँदैन। हाम्रो यहाँ मन्त्रीहरू नै अशिष्ट शब्द बोलेर हिँड्छन्, छाडा बोलेर हिँड्छन्, सांसदहरू नै छाडा व्यवहार गरेर हिँड्छन्। भ्रष्टाचार त हाम्रो जीवन पद्धति नै भइहाल्यो। आफूलाई भिसा दियो, डिबी दियो, गैर कानुनी रूपमा छिर्न दियो भने आहा ट्रम्प त भन्ने, त्यो नहुने बित्तिकै यो त फटाहा रहेछ भन्ने हो भनेदेखि त त्यो त अति मूल्याङ्कन हुन्छ। यो खेलाडी सन्दीप लामिछानेलाई भिसा दिएन भनेर 10,000को भिड निकाले यहाँ। अब भिड लगाएर भिसा पाइन्छ? भिसा त मलाई पनि दिएन नि। उसको खुसी हो, उसको देशमा जसलाई चाहे त्यसलाई पठाउँछ, जसलाई चाहेन त्यसलाई पठाउँदैन। उस्तै पऱ्यो भने त विमानस्थलबाट पनि घोक्रे ठाक ल्याएर चाहिँ फिर्ता पठाउँछ। कोशीको प्रकरण त्यही हो। अहिले भनिरहेको प्रकरण सत्य हो कि असत्य हो, अर्को मन्त्रीलाई पनि फर्कायो भनेर म सुन्दैछु। हाम्रो डिबी के हुन्छ? हामीले सहजै भिसा पाउँछौँ कि पाउँदैनौँ? हामीले चाहिँ गैर कानुनी रूपमा त्यहाँभित्र छिर्न पाउँछौँ कि पाउँदैनौँ? ट्रम्पको शैली हेर्दाखेरि पाउँदैनौँ कि क्या हो? अब यो त म जस्तो मान्छेलाई भन्न सुहाउँदैन नि। अर्काको देशमा जान पाइएन भनेर यहाँ मुख अँध्यारो पार्ने, गैर कानुनी रूपमा नक्कली भुटानी भएर पनि त्यहाँभित्र जाने, तिनीहरूले जान पाउनुपर्छ भनेर मैले भन्न थालेँ भने त मैले त बोल्दै नबोले पनि भइहाल्यो। यो किताब चाहिँ नेताहरूबाट सावधान भन्ने यसको शीर्षक छ। दीपक राज शर्मा यसको लेखक हुनुहुन्छ, युवा। 54 सालमा जन्मेको भनेपछि प्रजातन्त्र आएको पनि 10 वर्षपछिको जन्म जस्तो देखियो। अब 3टा किताबहरू लेखिसकेको भनेर यहाँ उल्लेखित छ। त्यसपछि यो चौथो किताब आएको छ, नेताहरूबाट सावधान। यसलाई मैले पनि अलिकति हेरेको थिएँ र नेता नै सबै समस्याका जड हुन्, नेताले नै मुलुकलाई अप्ठ्यारोमा पारे, नेता नसुध्रिकन हुँदैन, त्यसकारण सही नेतृत्व चाहियो। सही नेतृत्व खोज्ने प्रयासको रूपमा यो किताब आएको भन्ने मलाई लागेको छ। त्यसकारण म यो लेखनको क्षेत्रमा प्रवेश गरेको र यो रचना प्रकाशमा ल्याएकोमा लेखकप्रति प्रथम त बधाई भन्न चाहन्छु, त्यसपछि यसको सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु। तर समस्या के छ भने किताबको बजार गर्न, सिर्जनाको व्यवस्थापन गर्न, त्यसको व्यवस्थापन गर्न चाहिँ त्यति सजिलो छैन नेपालमा। किनभने यसको बजार पनि त्यति उत्कृष्ट छैन। लेखक र स्रष्टाहरूको प्रतिष्ठा पनि त्यति राम्रो हुँदैन समाजमा, किनभने पद र पैसामुखी समाज छ हाम्रो। पद हुनु पर्यो, पैसा हुनु पर्यो, त्यो दुईटा कुरा भयो भने चाहिँ डमी लेखक खडा गरेर भए पनि लेखन गर्न सकिन्छ र प्रकाशन बाहिर ल्याउन सकिन्छ भन्ने पनि अभ्यास छ। त्यसले पनि लेखकीय एउटा हैसियत चाहिँ अलिकति सस्तो भएर गएको छ समाजमा। प्राज्ञ हुनको लागि पनि सिर्जनामा अब्बल भइरहनु जरुरी हुँदैन हाम्रो समाजमा। पार्टीको भरपर्दो कार्यकर्ता भइयो भनेदेखि प्राज्ञ भइहालिन्छ। महत्त्वपूर्ण प्राविधिक पदहरूमा पनि गैर प्राज्ञिक मान्छेहरूको बोलबाला देखिन्छ। त्यसकारणले पनि किन लेख्नु पढ्नु पर्यो र भन्ने छ। सबै मानिसहरू जसरी पनि कमाउने, मान्छे बेचेर भए पनि कमाउने, मान्छे मारेर भए पनि पदमा जाने, जसरी पनि पदमा जाने भन्ने कुरा चाहिँ हाबी छ। कोशीको एउटा पछिल्लो प्रकरणले पनि त्यसलाई नाङ्गो रूपमा समाजमा ल्याएको छ। अब सबैको बारेमा त भन्न सकिँदैन, किनभने पुण्य गौतम भइएला भन्ने पनि डर छ। अब त्यस कारणले तौली तौली बोल्नुपर्ने, तौली तौली लेख्नुपर्ने र चाहिँ सजिलो बाटो हिँड्नुपर्ने त्यो परिवेश छ अहिले हाम्रो समाजमा। किन पढ्ने, किन लेख्ने, के को लागि पढ्ने, के को लागि लेख्ने भन्ने कुराहरू छन्। अब भाइले त त्यसमा पनि म बैतडीको हुँ भन्नुभएको छ। बैतडीबाट त काठमाडौँ आइपुग्नै पनि लाग्दो होला 10-15 हजार त मान्छ कि मान्दैन। अब आउन 15 जान 15 लाग्यो भने पनि 30,000 को खर्च त यही भइगयो। अब यो किताब बजारमा लगेर बेचेर कमाऊ भन्दा 10 वर्षमा पनि मलाई लाग्छ 20,000 हुँदैन होला। त्यस्तो बेलामा यसलाई कसरी प्रकाशमा ल्याउने भन्ने नै चुनौती छ। प्रकाशमा ल्याइसकेपछि यसको बजार व्यवस्थापन कसरी गर्ने भन्ने पनि त्यत्तिकै छ। फेरि तेरो मेरो पनि त्यत्तिकै छ समाजमा। पुस्तक पनि हेऱ्यो, पहिलो मान्छेको प्रतिक्रिया नै आफ्नो पार्टीको हो कि होइन त्यो हुन्छ, त्यसपछि आफ्नो जातिको हो कि होइन त्यो हुन्छ, त्यसपछि आफ्नो क्षेत्रको हो कि होइन त्यो हुन्छ, त्यसपछि आफ्नो लिङ्गको हो कि होइन त्यो हुन्छ। अब यत्रो कुरा एउटै लेखकलाई पुर्याउन त सम्भवै छैन। कि लिङ्गको भइन्छ, कि जातिको भइन्छ, कि क्षेत्रको भइन्छ, कि पार्टीको भइन्छ। अब पार्टीभित्र पनि फेरि गुट मिल्नु पर्यो। अब यो गुटको भयो भने ऊ गुटलाई मन पर्दैन, ऊ गुटको भयो भने यो गुटलाई मन पर्दैन। त्यसपछि लेखक चाहिँ निराश हुन थाल्छ स्वभावतः। त्यसपछि लेखेर पनि केही हुँदो रहेछ भन्ने निराशातिर ऊ लाग्छ। लेखकीय समस्याहरू चाहिँ मैले बुझेसम्म यति छन्। अब मैले कतिवटा लेखेँ, मेरा कृतिहरू कति छन्, त्यो लेखेर मलाई के भयो के भएन त्यतातिर म जान चाहन्न, किनभने त्यो आफ्नै आत्मश्लाघा हुन्छ। त्यो आत्मश्लाघा भनेको उपयुक्त हुँदैन। त्यसकारण म त्यतातिर गइनँ। फेरि फर्केर यो लेखक र यो कृतिपट्टि नै अलिकति फर्केर यसले दिन खोजेको जो सन्देश हो त्योतिर आफूले लागेका विचार अत्यन्त संक्षिप्तमा केही मात्रै भनेर विश्राम लिनेछु म। अब अघि पनि भने उहाँले चाहिँ यो सबैभन्दा ठुलो समाजको लागि चुनौती भनेको चाहिँ नेता हो भन्न खोज्दै हुनुहुन्छ। अझ उहाँले यहाँभित्र एउटा नेताहरूका लागि एकदमै सटिक एउटा लाइन ल्याउनु भएको छ।
भित्रभित्र विभिन्न किसिमका अपराध गरेर बाहिर बाहिर भलाद्मी बनिरहने व्यक्ति नेता हो भनेपछि त भित्रभित्र विभिन्न किसिमका अपराध गरेर बाहिर बाहिर भलाद्मी बनिरहने व्यक्ति नेता हो भनिसकेपछि त अब सुन व्यापारी पनि यीभित्र आए, हिजो जापानमा गएर डिपोर्ट भएर फर्केर आउने कोशीको मन्त्री पनि यीभित्र आयो, सहकारी काण्डमा जेलमा जाने मन्त्रीहरू पनि यीभित्र आए, विगत समयमा ठुल्ठुला काण्डहरूबाट कारबाहीमा परेकाहरू पनि यीभित्र आए। तर दुर्भाग्य उनीहरू देशको राष्ट्रिय झन्डा हल्लाउँथे, राष्ट्रिय पोसाक लाउँथे, नेता हुँ भन्थे, लोकतन्त्रको कुरा गर्थे, कतिले त हामीहरू जनयुद्ध लडेर आएको पनि भनिदिए, सर्वहाराको अधिनायकत्व पनि भनियो। तर न सर्वहाराका दिन आए, न सुरुङ युद्ध लडियो, न देशको विदेश नीतिमा नै कुनै किसिमको भिन्नता आयो, न बन्द भएका कल कारखाना खुले, न कल कारखाना बन्द हुने प्रक्रिया रोकियो, न युवाहरूले विदेश जाने परिपाटी अन्त्य भयो, न विदेश गएका युवाहरू फर्केर आउन सके, किनभने फर्केर आउन सक्ने जस्तो स्थिति भएन, काहीँ पनि सहज भएन। नागरिकता लिन गयो ती अप्ठ्यारो, पासपोर्ट लिन गयो ती अप्ठ्यारो, नवीकरण गर्न गयो झन् अप्ठ्यारो, नागरिकता हरायो झन् अप्ठ्यारो। यस्ता कुराहरूले गर्दाखेरि युवाहरूमा निराशा बढेको बढै भयो। यो किताब र यो लेखकको अभिप्राय चाहिँ के भने नेताको गलत हरकतले गर्दा हामीहरूले यस प्रकारको कोपित हुनुपर्ने परिस्थिति मुलुकमा विद्यमान भयो। लेखकको यो किताब लेख्नुको र यो किताब मार्फत दिन खोजेको सन्देश चाहिँ त्यो हो भन्ने मलाई लागेको छ। तर मेरो विचारमा यो नेता सम्बन्धको एउटा भाष्य मात्रै हो। प्रचण्डले त खुल्लम खुल्ला भनेको पनि छ, तिमीहरू जस्ता हामीहरू त्यस्तै, तिमीहरू भ्रष्ट छौ अनि हामीहरू भ्रष्ट छौँ, हामीहरू भ्रष्ट छौँ, भ्रष्टलाई नै जिताएर पठायो, पठाउँदाखेरि पनि घुस खाएर पैसा खाएर जिताएर पठायो भने तिमीहरूकै रूप त हामीहरू हौँ नि भन्ने अभिप्राय प्रचण्डको त्यहाँ व्यक्त भयो। त्यसकारण मैले भने यो नेताको सम्बन्धमा भनिएको एउटा पाटो मात्रै हो। यसको अर्को पाटो के छ भने सबै नेताहरू त्यस्ता होइनन्, सबै युवाहरू पनि त्यस्ता होइनन्, सबै मतदाताहरू पनि त्यस्ता होइनन्, सबै पत्रकारहरू पनि त्यस्ता होइनन्, सबै कानुन व्यवसायीहरू पनि त्यस्ता होइनन्। किनभने जुन जापानबाट डिपोर्ट भएको मन्त्रीको कुरा हामीले गऱ्यौँ त्यो आफै कानुन व्यवसायी हो, त्यो पनि कानुन व्यवसायी हो, आज मन्त्री थियो। स्वागत नेपाल पनि कानुन व्यवसायी हो, भोलि मन्त्री हुनुहुन्छ उहाँ पनि। त्यसकारण सबै कानुन व्यवसायीहरू त्यस्ता हुन्छन्, सबै पत्रकारहरू उस्ता हुन्छन्, सबै नेताहरू यस्ता हुन्छन् भन्ने भाष्य मैले देख्दा अलिकति अतिवाद हुन्छ। नेतामध्ये कोही ठिक पनि छन्, बौद्धिक मध्ये कोही ठिक पनि छन्, बौद्धिक मध्ये कोही सही पनि छन्, पत्रकार मध्ये कोही गलत पनि छन्, पत्रकार मध्ये कोही सही पनि छन्, तर सबै गलतै गलत छन्, सबै सही नै सही छन् भनियो भनेदेखि त्यसमा एकाङ्गिता हाबी हुन्छ भन्ने जस्तो मलाई लाग्छ। ठुल्ठुला विद्वानहरूले चाहिँ के भनेका छन् भने leaders are the eyes of the nation. नेता त देशको आँखा हो, उसले जस्तो देख्छ त्यो देश त्यस्तै देखिन्छ। सँगसँगै यो पनि भनिन्छ कुनै पनि देशको इतिहास भनेको त्यो देशको महान नेताको जीवनी हो। उही लड्छ, उसले नै त्यो देशको परिकल्पना गर्छ। त्यो देश विदेशी थिचोमिचोमा छ भने त्यसलाई थिचोमिचोबाट त्यो देशलाई मुक्त गराउँछ, स्वाधीन गराउँछ र त्यहाँ विधिको शासन लागू गर्छ, कल कारखानाहरू खोल्छ, अस्पतालहरू खोलिन्छन्, जनताको स्वास्थ्यको व्यवस्थापन हुन्छ, राम्रो शिक्षा दीक्षा दिइन्छ, रोजगारीको ग्यारेन्टी गरिन्छ, बेरोजगार भत्ताको व्यवस्था गरिन्छ। यो सबैलाई समष्टिमा गर्ने नै वास्तवमा नेता हुन्छ। ठग्ने, लुट्ने, ढाँट्ने, छल्ने, राष्ट्रको विरुद्धमा हरकत गर्ने कहिले पनि नेता हुँदैन। त्यो त राजनीतिक बिचौलिया मात्रै हुन्छ। दुर्भाग्यले नेपालमा चाहिँ राजनीतिलाई व्यवसाय बनाइएको छ। मैले विचार गर्दाखेरि धेरैजसो सेक्टरलाई व्यवसाय नै बनाइएको छ। फलस्वरूप व्यावसायिक धर्मिता बहुतै कम अङ्गले मात्रै परिपालन गरे जस्तो मलाई लाग्छ। त्यसपछि चाहिँ हाम्रो विश्वसनीयता स्खलित भएर जान्छ। त्यो धरातलले मात्रै नेता गलत हुन्छ, पत्रकार गलत हुन्छ, बौद्धिक अवसरवादी हुन्छन्, समाज भ्रष्ट हुन्छ, अमुक जातिको मान्छे सही हुन्छ, अमुक जातिको मान्छे गलत हुन्छ, अमुक लिङ्गको मान्छे अभ्रष्ट हुन्छ, अमुक लिङ्गका मान्छेहरू भ्रष्ट हुन्छन् भन्ने भाष्य खडा हुन्छ। त्यस्तो हुँदैन। केही महिला पनि असल हुन्छन्, केही पुरुषहरू पनि असल हुन्छन्, अघि पनि भने केही कानुन व्यवसायीहरू पनि असल हुन्छन्, केही पत्रकारहरू पनि असल हुन्छन्, केही पत्रकारहरू पनि खराब हुन्छन्, केही नेताहरू पनि खराब हुन्छन्, केही नेताहरू पनि असल हुन्छन्। त्यसको मिलिजुली स्वरूप नै समाज हुन्छ। जे कुरा धेरै हुन्छ त्यही कुराले चाहिँ मूल प्रवाह ग्रहण गर्छ। दुर्भाग्यले हाम्रो नेपालमा चाहिँ के भयो भने बेइमानहरूको सङ्ख्या ठुलो भयो, सही नेताहरू अगाडि आएनन्। जस्तो अहिले भनिन्छ नि 7-8 जना गृहमन्त्री यता भयो भने 46 सालको परिवर्तनपछि 7-8 जना गृहमन्त्री भयो भनेदेखि सबै गृहमन्त्रीहरू भ्रष्टाचारको जालोमा फसे। एकजना मात्रै होइन, खुमबहादुर भने पनि त्यही हो, गोविन्दराज जोशी भने पनि त्यही हो, अहिलेको गृहमन्त्रीको कुरा पनि त्यही हो, बालकृष्ण खाँड भने पनि त्यही हो। तर अब के यी 7-8 जना मात्रै भ्रष्ट हुन् त नेपाली समाजमा, नेपाली राजनीतिमा? यसलाई मात्रै मान्ने हो भने पनि सबका सब अहिले 1700 जति मन्त्री भयो होला 2007 सालदेखि यता, त्यसमध्ये 25 जना जति मन्त्री चाहिँ डामिए कि जस्तो लाग्छ मलाई 1700 मध्ये। भनेपछि बाँकी त अहिले पनि चोखै छन्, अथवा उनीहरूलाई आरोप लाग्न बाँकी छ होला, अथवा उनीहरू आफूलाई बचाउन सफल भए होला। त्यो हाइपोथेसिसलाई मानौँ भने पनि सबका सब मन्त्री प्रधानमन्त्रीहरू भ्रष्ट हुन् भन्न चाहिँ गाह्रो छ। तीमध्ये कतिलाई बचाइएको छ, यो कुरा सत्य हो। जस्तो बालुवाटारको प्रकरणमा कतिलाई फसाइयो, कतिलाई बचाइयो, बाल मन्दिरको प्रकरण आउँदै आएन, अहिलेसम्म त्यो थाँती नै रह्यो। तर म अपेक्षा गर्छु भोलि स्वागत नेपाल चाहिँ कानुन मन्त्री हुनुभयो अथवा गृहमन्त्री हुनुभयो भने त्यो फाइल पनि खुल्छ। प्रश्न आयो स्वागत नेपालहरूलाई कार्यकारी ठाउँमा कहिले पुर्याउने हामीले? यदि त्यस्तो गर्न सक्यौँ भने त उहाँ पनि चोर भन्न त हामी सक्दैनौँ, तर त्यो बेला उहाँ नेताकै हैसियतले त्यहाँ पुग्नुहुन्छ। त्यसकारण नेता भन्ने जम्मै गए गुज्रेका हुन्छन् र बेइमान व्यक्ति नै नेता हुन्छ भन्ने भाष्य चाहिँ मैले लेख्दा आफैमा अलिकति अतिवाद हुन्छ। त्यसकारण हामीले के गर्नु पर्यो भने गलतलाई गलत नेताकै रूपमा चित्रित गर्नु पर्यो, सहीलाई सही नेताकै रूपमा चित्रित गर्नु पर्यो र गलतलाई सही बनाउने कोसिस गर्नु पर्यो, सदाचारी बनाउने कोसिस गर्नु पर्यो, सहीलाई त्योभन्दा पनि राम्रो बनाउने कोसिस गर्नु पर्यो र यो देशलाई नै समष्टिमा शुद्धिकरण गरेर झन राम्रो बनाउनु पर्यो, जहाँ गलत नेतै नजन्मियोस्। जस्तो सभ्य मुलुकको हकमा के भन्छन् भनेदेखि सानो किन्डर गार्डनदेखि नै भ्रष्टाचार भन्ने कुरा दिमागमै हालिँदैन अरे। भ्रष्टाचार पनि हुन्छ, भ्रष्टाचार पनि गरिन्छ, चिटिङ गरेर पनि फर्स्ट डिभिजन ल्याइन्छ, ढाँटेर पनि धन कमाइन्छ भन्ने चाहिँ पश्चिमी समाजमा बच्चैदेखि त्यसको दिमागमै हालिँदैन अरे। मैले सुनेको त जापानको डिक्सनेरीमा अश्लील भन्ने शब्दै हुँदैन अरे। म जापानी बुझ्दिनँ बा हुन्छ कि, तर मान्छे के भन्छन् भने जापानी डिक्सनेरीमा चाहिँ अश्लील भन्ने शब्दै हुँदैन। हाम्रो यहाँ मन्त्रीहरू नै अशिष्ट शब्द बोलेर हिँड्छन्, छाडा बोलेर हिँड्छन्, सांसदहरू नै छाडा व्यवहार गरेर हिँड्छन्। भ्रष्टाचार त हाम्रो जीवन पद्धति नै भइहाल्यो। अधिकांशले त्यो भ्रष्ट मनोवृत्ति बोकेकै हुन्छ। किन हाम्रो तलैदेखि अर्कालाई ठग्ने, अर्कालाई लुट्ने, जसरी पनि कमाउने, मालामाल हुने, ठुलो घर हाल्ने, ठुलो गाडी हाल्ने अनि जीवन चलाउने भन्ने हाम्रो सामाजिक मान्यता छ। त्यो सामाजिक मान्यताले गर्दाखेरि हाम्रा नेताहरू त्यसैको पर्याय हुन् भन्ने खालको मनोविज्ञान हाम्रो दिमागमा परेको छ। त्यसकारण म लेखकलाई के अनुरोध गर्छु भनेदेखि गलत नेतालाई मात्रै दृष्टान्त नबनाऊ, सही नेतालाई पनि दृष्टान्त बनाएर एकपल्ट यहाँबाट चाहिँ हामीले नेताहरूबाट सावधान भनेर भन्न खोजियो, अर्कोचोटि नेताहरूले हामीलाई त्राण देऊ भन्ने सोचबाट पनि एकचोटि अर्को भाष्यबाट विचार गरिहेरौँ, अर्कै निष्कर्ष आउँछ कि। त्यसो गर्दाखेरि भीमबहादुर तामाङको यी आउँछ नाम, पुष्पलालको यी आउँछ नाम, जिउँदा नेताहरूमा मोहन विक्रम पनि यी छन्, यी आउँछ नाम, मोहन वैद्य पनि यी छन्, यी आउँछ नाम, कैयौँ नेताहरू जसलाई हामीले चिनेको छैन होला तिनीहरूको पनि नाम आउँछ होला। तिनीहरूको कोणबाट हेऱ्यो भने फेरि अर्कै भाष्य तयार हुन्छ, नेताहरू तिमीले हामीलाई चाहिँ अप्ठ्यारोबाट उन्मुक्ति देऊ भन्ने किताबको शीर्षक राख्न सकिन्छ। त्यो बेला नेताहरूबाट सावधान भनिरहनु पर्दैन, नेताहरूबाट विश्वस्त हौँ, हाम्रा नेतामाथि आस्था जाहेर गरौँ, यिनले एक न एक दिन हाम्रो देशलाई सुशासन दिनेछन्, समृद्धि दिनेछन्, रोजगारीको स्थिति बन्नेछ, मुलुकको स्वाधीनता अझ सुदृढ हुनेछ, कल कारखानाहरू खुल्नेछन्, भाइ छोराहरूले एक पाट पेट पाल्नको लागि, एक आँट लाउनको लागि विदेशमा भौतारिनु पर्ने छैन र यही देश स्वर्ग हुनेछ। यहाँको पानीको व्यवस्थापन हुनेछ, यहाँको खानीको व्यवस्थापन हुनेछ, यी पेट्रोलियम उत्खनन गरिनेछ, यीको इन्धन व्यवस्थापन गरिनेछ र हाम्रै देश मालामाल हुनेछ र हामीहरू नै सुखी र समृद्ध हुनेछौँ। हाम्रै देशको महान नेताले यो गरेको हुनाले महान नेताहरूको आदर्शलाई पछ्याउँ भन्ने एउटा भाष्य बन्नेछ। त्यो कोणबाट पनि हामीले हेर्न सक्दाखेरि यसको एउटा वैकल्पिक सोचाइ र वैकल्पिक सिर्जना पनि हुन सक्नेछ। त्यसकारण लेखकले यो विधिबाट नेताबाट बचौँ भन्ने भाष्य ल्याएकोमा यसमा के छ र के कारणले लेखक यो ठाउँमा पुग्नु पर्यो भन्ने कुरा यस किताबबाट हामी शिक्षाको रूपमा लियौँ। तर मेरो सुझाव चाहिँ के छ भने नेताहरूबाट नेताहरूकै पथ प्रदर्शनमा त्यो नेता त भोलि हामी पनि हुन सक्ने भयौँ, हामीलाई पनि यही कोटीमा राखियो भने त फेरि नेता हुनुको अर्थै केही बन्दैन। पत्रकारहरू पनि नेता बन्न सक्नेछन् भोलि, उनीहरूले पनि समाजलाई पथ प्रदर्शन गर्नुपर्ने स्थिति आउन सक्नेछ। त्यो बेला पनि यही भाष्य गरियो र नेता भनेको जहिले नै बस्नुपर्ने खराब चिज हो भन्ने कुरा समाजलाई हामीले सम्प्रेषण गर्यौँ भनेदेखि त्यो मात्रै सत्य र सही हुने छैन भन्ने मलाई लाग्छ। त्यस कारणले सच्चाइ भन्ने कुरा कहिले पनि एब्सोल्युट हुँदैन, निरपेक्ष हुँदैन, त्यो सापेक्षित हुन्छ। दुवै पक्षलाई हामीले केलाएर त्यसको मुख्य पक्षलाई समातेर समाजलाई पथ प्रदर्शन गरेर अगाडि जानुपर्ने हुनाले त्योतिर पनि लेखकको ध्यान जाओस् र त्यो कोणबाट पनि नेतालाई हेरियोस् बुझियोस् भन्दै अहिलेलाई म विश्राम लिन चाहन्छु।
डाक्टर साहब, एउटा प्रश्न है, डाक्टर साहब, जो लेखकले लेख्नु भएको छ नेताहरूबाट सावधान भनेर, तपाईँले लामो समयदेखि नेपालको राजनीतिको विश्लेषण गर्दै आउनुभएको छ, के नेपालको अहिलेको स्थिति त्यही हो त? हामी नेताहरूबाट साँच्चै सावधान हुनुपर्ने स्थिति नै आएको हो त युवाहरू?
अब अहिलेसम्मको अभ्यास हेर्दाखेरि त सावधान हुनु पर्ला नै जस्तो देखियो, तर जो नेताबाट हामीले केही पाउँछौँ भन्ने सम्भावना हुन्छ ती नेताहरूलाई त बाहिरै आउन दिइएन नि त। जस्तो हिजो पनि एउटा टक सोमा महेश आचार्यको कुरा आएको छ, उहाँले भन्नुहुन्थ्यो अहिलेको जुन उदारवादी नीति छ त्यो उदारवादी नीतिको कारणले जति पनि यहाँ भएको छ, जे जति भएको छ, यही संसारकै कुरा गरौँ न, त्यो यसको एउटा बाई प्रोडक्ट हो। टेलिफोन सिस्टम, अस्पतालहरू, मल्टी युनिभर्सिटीहरू, केही सडकहरू जे भएका छन् त्यो नीति अन्तर्गत भन्ने तर्क छ एउटा। त्यसमा फेरि दोहोरो नै छन्, कसैले निजीकरणको नाममा कल कारखानाहरू बेचियो भन्ने स्कुल अफ थट दिएका छन्, कसैले त्यसको कारणले पनि जे जति अहिले भएको छ त्यसको कारणले भनेका छन्। दुइटै कुरा छन्। एक थरीको विचारमा कल कारखानाहरू बेचियो, अर्को थरीको विचारमा मुलुकलाई उदारवादी नीति अन्तर्गत बजार अर्थतन्त्रमा लगियो। अहिलेको विश्वमा बजार अर्थतन्त्रमा नलगिकन त कुनै पनि मुलुक अगाडि बढ्नै सक्दैन, किनभने एक्लै केही पनि गर्न सकिँदैन। तर उद्योगहरू निजीकरण गरेको कुरा बेचेको हो मात्रै भनियो भनेदेखि त सिधै राष्ट्रघात भयो। तर बजार अर्थतन्त्रसँग जोडियो भनेपछि त अहिलेको पछिल्लो विश्व ट्रेन्डसँग यो मुलुकलाई जोड्ने प्रयास, किनभने एडिबी, आइएमएफ, वर्ल्ड ब्याङ्कले अहिलेको अर्थतन्त्रलाई चाहिँ अनुगमन गर्छ। उसको अनुकूल नहुने अर्थनीति कुनै पनि लोकल गभर्मेन्टको भयो भनेदेखि हामीले एउटा केही पनि सहयोग पाउने सम्भावना भनेको बिल्कुलै पर रहन्छ। कि एक्लै गर्न सक्छु भन्ने हिम्मत देखाउन सक्नु पर्यो रसाको जस्तो।
होइन र हामीले त केरा पनि भारतबाट ल्याउनु पर्ने हो भनेदेखि त हामीले बजार अर्थतन्त्र नगरिकन धरै छैन। दुइटै कुरा छन् यसमा। त यो बाटोबाट गयो भने नेताले केही गरेको देखिन्छ, यो बाटोबाट गयो भने केही पनि नगरेको देखिन्छ। मैले देख्दाखेरि यो बाटोबाट पनि केही कुरा भएको देख्नुपर्छ, यो बाटोबाट पनि केही कुरा नभएको देख्नुपर्छ र बिचमा बसेर हामीहरूले अझ अगाडि जाने बाटो चयन गर्नुपर्छ भन्ने मेरो बुझाइ भएको हुनाले नेताहरू चोर मात्रै हुन्, नेताहरू असल मात्रै हुन् भन्ने सोचाइ चाहिँ कुनै नेतासँग राम्रा कुरा पनि छन्। जस्तो जेलनेल गरे, प्रचण्डहरूकै माथि 50 लाख टाउकाको मूल्य तोकिएको थियो, संयोगले मात्रै हामीहरू बचेका हौँ भनेर त रामकुमारी झाँक्रीले पनि भनिराखेको छ। केपी ओलीले 14 वर्ष त्यहाँ जेल बसेका थिए, त्यो त्यागलाई नदेख्ने हो भनेदेखि त केपी ओलीको अर्थै केही हुँदैन। तर केपी ओलीको अहिलेको बोली वचन मात्रै हेरियो भने त मार्का पर्छ नि त। त्यसकारण त्यो 14 वर्षलाई पनि र अहिलेको उनको बोलीचालीलाई पनि बिचमा राखेर हेरियो भनेदेखि एउटा निष्कर्ष आउन सक्छ, होइन भने एकतिर गइन्छ, एकाङ्गी भइन्छ। त्यसले चाहिँ मैले देख्दा गलत ठाउँमा पुर्याउँछ।
डाक्टर साहब, जस्तो भर्खरै मात्रै अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ, उहाँका चाहिँ मुद्दाका चाङहरू अदालतमा छन् भनेर सामाजिक सञ्जालमा छरपष्ट आएका छन्। नेपालमा पनि नेपाल बनाउनु पर्छ भनेर लागेका केही नेताहरू जो पुराना पनि र नयाँ भनिएका नेताहरूका पनि मुद्दाका चाङ छन्, के नेपालका नेताहरू पनि अब डोनाल्ड ट्रम्प बन्ने बाटोमै हो त? के लाग्छ तपाईँलाई?
अब मैले एउटा स्पिचमा पहिला पनि भनेको थिएँ, डोनाल्ड ट्रम्पहरू अमेरिकामा मात्रै छैनन्, कृष्णबहादुर महराहरू नेपालमा पनि छन्। डोनाल्ड ट्रम्प र कृष्णबहादुर महराको त एउटै खालको चरित्र त हो नि, तर कृष्णबहादुर महरा पनि जेलभन्दा बाहिर छन्। अब अपेक्षा गरौँ डोनाल्ड ट्रम्पले पनि जेल जानु पर्दैन होला, तर यहाँ त रवि लामिछाने जेलभित्र पुगे। अब को चाहिँ जेलभित्र जान उपयुक्त पात्र हो, को चाहिँ जेल बाहिर रहन उपयुक्त पात्र हो त? कन्फ्युजन त यहाँ छ नि त। अघि मैले भने कृष्णबहादुर महरा जनयुद्ध लडेर आउनुभयो, त्यसपछि उहाँ जेल पर्नुभयो, केटी काण्ड लाग्यो। एउटा महिलालाई हेर्ने दृष्टिकोण पनि उपयुक्त छैन भने त्यो मान्छेले कसरी जनयुद्ध लड्यो होला, अचम्म हुन्छ नि त। त्यसकारण यहाँभित्र पनि कुनै किसिमको खेलोमेलो छ कि। जहाँसम्म डोनाल्ड ट्रम्पको कुरा छ, त्यो चाहिँ अमेरिकी जनताको छनौट भयो। मलाई लाग्छ इतिहासमै सबभन्दा ठुलो बहुमत ल्याएर उहाँले विजय प्राप्त गर्नुभयो। अब अमेरिकी जनताको छनौटमा हस्तक्षेप गर्ने हैसियत त हामीसँग छैन। हामीले कामना गर्नुपर्छ, डोनाल्ड ट्रम्प तिमीले विश्व शान्ति कायम गर, तिमीबाट जे अपेक्षा गरेको छ विश्व जनमतले त्यो अनुसार गरिदेऊ। हामीलाई योभन्दा बढी अपेक्षा र भन्ने ठाउँ छ जस्तो मलाई। क्रान्तिकारी कुरा गर्न त सकिन्छ, तर हाम्रो चाहिँ मुख्य चासो केमा भयो भने हाम्रो डिबी के हुन्छ, हामीले सहजै भिसा पाउँछौँ कि पाउँदैनौँ, हामीले चाहिँ गैर कानुनी रूपमा त्यहाँभित्र छिर्न पाउँछौँ कि पाउँदैनौँ, ट्रम्पको शैली हेर्दाखेरि पाउँदैनौँ कि क्या हो। अब यो त म जस्तो मान्छेलाई भन्न सुहाउँदैन नि, अर्काको देशमा जान पाइएन भनेर यहाँ मुख अँध्यारो पार्ने, गैर कानुनी रूपमा नक्कली भुटानी भएर पनि त्यहाँभित्र जाने, तिनीहरूले जान पाउनुपर्छ भनेर मैले भन्न थालेँ भने त मैले त बोल्दै नबोले पनि भइहाल्यो। त्यसकारण ट्रम्पको इलेक्सनबाट हामी प्रताडित नहौँ, त्यसबाट हामी शिक्षा लिउँ। किन ट्रम्प आज इस्यु भइराखेको छ, के कारणले मानिसले ट्रम्पलाई विषय बनाएका छन्? र त्यहाँको चुनाव पहिला पनि यहाँ भनेको थिएँ, अमेरिकामा चुनाव भइरहेछ, यहाँभित्र मान्छेले चाहिँ चुनाव प्रचार र विचार विमर्श गरिराखेका छन्, यो के होला भन्दै थिए सोसियल मिडियामा। त्यो एउटा सङ्कीर्ण सोचाइबाट अघि मैले भने नि, आदि यो कारणले, आदि यो कारणले मान्छेले विचार व्यक्त गर्छ। गलत आशयले केही सही कुरा भनिरहेछ, सही आशयले केही गलत कुरा भनिराखेको छ भने त्यसलाई हामीले तौलिनुपर्छ। सही जतिलाई हामीले अपनाउनुपर्छ, गलतलाई छोडिदिनुपर्छ। नेताको हकमा पनि त्यही हो। नेताले सही गरेको छ भने क्या बात भाइ, गलत गरेको छ भने किन यस्तो गरेका हो। त्यसकारण मैले भनिदिएको छु, निरपेक्ष रूपमा नेतालाई पनि नहेरौँ र नेतालाई चाहिँ भगवानको रूपमा पनि नहेरौँ। नेतालाई देवत्वकरण गर्ने, राक्षसीकरण गर्ने प्रणाली छ हाम्रोमा। आफ्नो हुँदो गर्यो भने देवत्वकरण गरिदिने, आफ्नो नहुँदो गरिदियो भने राक्षसीकरण गरिदिने। आफूलाई भिसा दियो, डिबी दियो, गैर कानुनी रूपमा छिर्न दियो भने आहा ट्रम्प त भन्ने, त्यो नहुने बित्तिकै यो त फटाहा रहेछ भन्ने हो भनेदेखि त त्यो त अति मूल्याङ्कन हुन्छ। त्यसकारण अमेरिकी निर्वाचन अमेरिकी विषय हो, केही कुरामा त्यसले हामीलाई पनि छुन सक्छ, प्रभाव पार्न सक्छ, तर हामी त्यसमा के, यहाँ हाम्रो यो खेलाडी सन्दीप लामिछानेलाई भिसा दिएन भनेर 10,000को भिड निकाले यहाँ। अब भिड लगाएर भिसा पाइन्छ? भिसा त मलाई पनि दिएन नि। उसको खुसी हो, उसको देशमा जसलाई चाहे त्यसलाई पठाउँछ, जसलाई चाहेन त्यसलाई पठाउँदैन। उस्तै पऱ्यो भने त विमानस्थलबाट पनि घोक्रे ठाक ल्याएर चाहिँ फिर्ता पठाउँछ। कोशीको प्रकरण त्यही हो। अहिले भनिरहेको प्रकरण सत्य हो कि असत्य हो, अर्को मन्त्रीलाई पनि फर्कायो भनेर म सुन्दैछु त्यही एयरपोर्टबाट। न भ्रमवश पहिलाको कुरा भनेका हुन्, मैले आफै नहेरेको हुनाले म त्यसलाई भन्न चाहन्न। तर हजुर
पुरानो यो चाहिँ अर्को चाहिँ पुरानो न्युज।
पुरा अब यस्तो छ नि हाम्रो चालचलन। अब
डाक्टर साहब, डोनाल्ड ट्रम्प 4 वर्ष अगाडि राष्ट्रपतिमा पराजित पात्र हुन्, तर यति बेला 4 वर्षपछि उनी पुनः निर्वाचित भएका छन्। उनको अमेरिकी जनताले जय जयकार गरिरहेका छन्। तर नेपालको परिवेश अलिक फरक छ। नेपालमा निर्वाचित हुने बित्तिकै उसको आलोचना सुरु हुन्छ, उसका कुरा काट्नेहरू तिनै भोटरहरू हुन्छन्। यो परिवेश किन फरक छ डाक्टर साहब, के लाग्छ तपाईँलाई?
ती भोटर त्यसो गर्छन् जस्तो मलाई लाग्दैन, टाठा बाठाहरूले त्यसो गर्छन् जस्तो लाग्छ मलाई चाहिँ। पाउनेहरूले दुत्कार छन्, सकार छन्, नपाउनेहरूले दुत्कार छन् जस्तो लाग्छ मलाई। त्यसकारण मैले भने एब्सोल्युटली कुनै पनि चिजलाई हेर्ने बुझ्ने नगरौँ, सापेक्षतामा हेरौँ। सापेक्षतामा हेऱ्यो भने चाहिँ सच्चाइ आइपुग्छ, निरपेक्षतामा हेरियो भनेदेखि चाहिँ भएको सच्चाइ पनि गुम्न थाल्छ। हाम्रो नेपालमा चाहिँ जस्तो अब यही भनौँ न, यही वाम एकताको कुरा भनौँ, खड्ग ओली र प्रचण्डले एकअर्कालाई भन्ने शैली हेरौँ, सत्तामा हुँदाखेरि भन्ने शैली हेरौँ, सत्ताबाट बाहिरिँदाखेरिको शैली हेरौँ, देखिरहेछौँ नि हामी। यस्तो कसरी हुन्छ त? जस्तो शेरबहादुरसँग गठबन्धन हुँदाखेरि सबभन्दा ठुलो ठुलो र भरपर्दो नेता हो शेरबहादुर भने जस्तो प्रचण्डको मूल्याङ्कन थियो। जब वञ्चित भइसकेपछि अब देखाइन्छ, अब ठट्टा नठान्नु होला, अब हामी अघि बढौँ भन्छन्। अब प्रचण्ड पनि त त्यत्रो प्रधानमन्त्री भएको, त्यत्रो जनयुद्ध आँकेको, बीएससी गरेको नेता, पढे लेखेको हो नि त। अब त्यो के शैली हो, त्यो के भाषा हो त्यो? वास्तवमा त्यस्तो हुँदैन। शेरबहादुरका पनि केही कुरा राम्रा छन्, प्रचण्ड पनि केही कुरा राम्रा छन्। राम्रा कुराहरू धेरै छन् भनेदेखि त्यो महान नेता हुन्छ, नराम्रा कुरा धेरै छन् भनेदेखि त्यो खराब हुन्छ। त्योबाट चाहिँ हामीले बच्नुपर्छ।
त्यो त ठुला राजनीतिक पार्टीमा मात्रै सीमित रहेन नि डाक्टर साहब। जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पक्राउ पर्दै हुनुहुन्थ्यो, उहाँले बोलेको भाष्य पनि अलिक तपाईँले भने जस्तै थियो। नयाँ र पुरानोमा के फरक रह्यो?
अब उनीहरूले त आफूलाई जस्टिफिकेसनको लागि जे पनि भन्ने भए गर्ने भए, मैले के भने त्यसलाई मात्रै तपाईँले अनुगमन गर्नुभयो भने काफी हुन्छ। जस्तो यी बालेन शाहको हकमा पनि बालेन शाहले नयाँ कुरा केही पनि गरेको छैन, तर पनि बालेन शाहको वाहवाही किन छ? मैले भनेको अब एउटा डेढ कलीले तलबाट के निकालिदियो भनेदेखि बालेन शाहले नयाँ कुरा के गरेको छ र सुरेन्द्र के. सी यति मात्रै हालिदियो। अब यतिबाट सच्चाइ आयो त। अब बालेन शाहले नयाँ कुरा केही पनि गरेको छैन, तर साना कुरा गरे पनि बालेन शाहको लोकप्रियता बढेको छ। मैले भनेको त यो थियो, तर निकाल्नेले चाहिँ अघिल्लो पङ्क्ति मात्रै निकालिदियो र मलाई दुरुपयोग गरिदियो। यसको के दबाई छ त? नेताको हकमा पनि मैले देख्दा यही हो।
जस्तो यो कोशीको प्रसङ्ग होइन, अहिले जो वर्तमान मन्त्रीले नै मानव तस्कर गरेको भन्ने कुराहरू आइरहेको छ। मानव तस्कर गर्ने मन्त्री खुलेआम छन्, आफूले राजीनामा दिए भन्ने उन मुक्ति पाए जसरी अन्तर्वार्ता दिएर हिँडिरहेछन्, लाने त्यसरी हिँडिरहेछ, जाने बिचरा 10 लाख रुपियाँ तिरेको ऊ अहिले थुनामा छ। यो खालको प्रवृत्तिले अब जनताले आवाज उठाउने, सडक तताउने बेला आएको होइन, के लाग्छ तपाईँलाई?
अब सडक तताएर मात्रै त समाधान आउँदैन, बेकारमा शहीद भइन्छ बाबु। बालकुमारीले त्यही बतायो, सडक तताए, दुईटा भाइ शहीद भए, राज्यको ढुकुटीबाट 10 लाख दिइयो, कुरा मिल्यो, के फाइदा भयो? सडक तताउने होइन, उपयुक्त तरिकाले उपयुक्त नेतृत्व छनौटको बाटोमा हामी लाग्नुपर्छ। त्यसको लागि हामीहरूको बिचमा हातेमालो हुनु जरुरी छ। सडक मात्रै तताएर त समाधान हुँदैन। त्यत्रो रोल्पा र चाहिँ रुकुमका पहाडहरूमा रगतको त्यत्रो खोलो बगेर त केही परिणाम आएन भने जब सडक तताएर केही हुन्छ? सडक भनेको यही ऋषि रमालाको अगाडिको बिग्रेको सडक त हो नि। यति एउटा पिच गरिदियो भन्दाखेरि त टाउको फुटाउनु पर्ने स्थिति आइसक्यो यहाँ। त्यसकारण यसरी हुँदैन। हामीलाई दुरुपयोग गर्ने मान्छेहरू सडकमा छन्, दुर्भाग्यले तिनीहरू नै नेता हुन्। भाइले यो लेखेको कुरा त्यही हो। सडक तताऊ, अगाडि आऊ, प्रचण्डले अस्ति भने नि त, जुनसुकै बेला अगाडि आउनुपर्ने स्थिति हुन्छ, हुनसक्छ, तत्पर रहनु भने कि भनेनन्? अब किन त्यसो भने त?
तर नेपालमा त परिपाटी जस्तै बनेको छ नि, न्याय पनि यति बेला सडकबाट माग्छन् हाम्रा राजनीतिक दलका कार्यकर्ताहरू, नेताहरू।
अब त्यसैले मैले भने मेरो सोसियल मिडियाको सामग्री मात्रै हेरियो भनेदेखि त्यस्तो कुरा मैले कहिले पनि भनेको छैन। रवि लामिछानेको कुरा गर्ने भने तपाईँहरू सत्तामा जान हतारो नगर्नुहोस्, नगई नहुने भयो भनेदेखि स्वर्णिम वाग्लेलाई पठाइदिनुहोस्, तपाईँलाई भोलि चुनौती आउन सक्छ। एक अर्को कुरा, तपाईँहरूलाई सत्तामा जाने म्यान्डेट होइन, तपाईँहरूलाई जनताको आवाज हाउसमा उठाउनु, राम्रो काम गर्यो भने अर्कोचोटि हामी हेरौँला भन्दै भविष्यको प्रधानमन्त्री रवि लामिछाने हो भन्ने ट्रेन्ड आइसकेको थियो। रवि लामिछानेहरू पनि 84 84 भन्थे। मैले भने खबरदार, 84 भन्ने अधिकार तिमीहरूलाई छैन, तिमीहरूले त 79लाई सार्थक बनाउनु पर्नेछ, त्यो म्यान्डेट लिएर तिमीहरू त्यहाँ गएका छौ। 84 भन्यो भने त्यो हुने छैन भनेर दुई तिनचोटि म कड्केको थिएँ, उनीहरू चुप त भए, खड्ग ओलीहरू चुप भए, रवि लामिछानेहरू सत्तामा गएपछि आफसे आफ चुप भए। यो त उनीहरूले गरेको कर्मको फल थियो नि त। त्यसकारण मैले सुरुदेखि वार्न गराएँ। अब किनभने उनीहरूको झगडा भनेको त गृह मन्त्रालयमा न हो। जुन दिन रवि लामिछाने गृह मन्त्रालयमा गए यिनीहरूको आँखा दुख्न थालिहाल्यो। त्यही आँखा दुखाइले रवि लामिछाने जेल पुगे। सच्चाइ त यही हो नि त। उनी एउटा अभिभावकको रूपमा पछाडि बसेर स्वर्णिम वाग्लेलाई अगाडि बढाइदिएको भए स्वर्णिम वाग्ले हार्वर्ड पढेका, अङ्ग्रेजी बोल्न जान्ने, नेपालको अर्थशास्त्र बनाउँछन् भन्थे। त अर्थशास्त्री छन्, अङ्ग्रेजी बोल्न जान्दछन्, हार्वर्ड पढेका हुन्, हामीलाई के मतलब, हाम्रो अर्थतन्त्र सुधार दियो भने त हामीलाई त घाटा त केही पनि थिएन, राम्रै हुन्छ। रासोपा पनि बच्थ्यो, रवि लामिछाने पनि बच्थे, नेपाली जनताले अर्थतन्त्र पनि पाउँथे, सबै विन विन हुन्थ्यो नि त। तर उहाँहरूलाई त्यो मन्जुर भएन। उहाँहरूलाई गृहै चाहियो, रवि नै हुनु पर्यो, भइहाल्नु पर्यो। परिणाम तपाईँले देखिहाल्नुभयो। अब यो कस्तो नेता हो, के नेता हो, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्।
डाक्टर साहब, अब तपाईँहरू युट्युबमा बोल्दै ठिक्क छ, रविहरू एक हिसाबले फेल भए भन्ने तपाईँको समीक्षा छ, विकल्प के त जनता? अब तपाईँको यो इन्टरभ्यू हेर्दा त अझ निराश हुने खालका भएनन् र।
अब मैले फेल पासको कुरै गरेको छैन, मैले एउटा विषय मात्रै देखाइदिएको छ। मैले अघि भनिहालेँ, 20 सिट भनेको 250मा 20 सिट भनेको कति हो? त्यसलाई सत्तामा जाने म्यान्डेट हो र? त्यसपछि उपनिर्वाचन भयो, उपनिर्वाचनमा जनताले स्वतन्त्र पार्टीलाई हराइदिए इलाममा र बझाङमा। त्यसको मतलब हो बाह्रमा, त्यसको मतलब हो बाह्रमा, त्यसको मतलब हो जनताको रासोपाको भूमिकाप्रति सहानुभूति र समर्थन छैन। मैले त्यही बेला भनेको थिएँ, जनताले आदेश दिए तपाईँहरू त्यहाँबाट क्विट गर्दा राम्रो हुन्छ। मान्दै मान्दैन त म के गरौँ? अब कोही मान्दै मान्दैन, के गर्ने मैले? हाम्रो स्वागत जिल्ला नै भनौँ न, यहाँ मिलेर जानुहोस् भनेको थिएँ चुनावभन्दा अगाडि, जुरुक्क उठ्नुभयो जानु, उहाँले वास्तवमा जित्नु हुने रहेछ। झापा जस्तो ठाउँमा कति सयले हाल्नुभयो?
1100।
जाबो 1100 कत्रो कुरा थियो र। त यसरी साथीहरू एक्लै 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 जानाले न आज हाम्रो अवस्था यो भएको छ। यदि हामीलाई यो अवस्थामा असहमति हो भनेदेखि हामी एक हौँ न, हामी एक हौँ, मिडियाका साथीहरू पनि एक हौँ, केही हुनसक्छ नि त। तर एक भइएन भने अथवा स्वार्थको लागि एक भइयो भनेदेखि, जस्तो डोनाल्ड ट्रम्पको हकमा पनि 89% डोनाल्डको विरुद्धमा मिडियाहरू, 11% डोनाल्डको पक्षमा हुँदा पनि डोनाल्डले जिते। अब के लाग्दो रहेछ र?
तर नेपालको परिवेशमा चाहिँ, नेपालको राजनीतिक परिवेशमा चाहिँ जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान जस्तै हुनुको पछाडिको कारण के हो डाक्टर साहब?
किनभने तिनीहरू नक्कली जोगी थिए। कान चिरिएको चिरिएको थिएन भन्ने कुरा होइन, ती जोगी नै नक्कली थिए। जस्तो बाटामा पहेँलो लुगा लगाएर माग्दै हिँड्छन् तिनीहरूलाई पनि जोगी भन्छन् नि, ती जोगी हुन् र? तिनीहरू त माग्ने हो, जोगी भएर माग्दै हिँड्ने हो। जो कस्तो पहेँलो लुगा लाएर यति लामो दारी पालेर कुमण्डलु बोकेर माग्दै हिँड्छ, त्यो जोगी भनेको सन्त भनेको माग्ने प्राणी हो। त्यस कारण त्यो नक्कली जोगी हो मेरो विचारमा। यिनीहरू पनि नक्कली भएर त्यस्तो भएको, यी सक्कली भयो भने त्यस्तो हुनै सक्दैन।